हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो सन्तान सम्पर्कविहीन भएर आफ्नो छोरा हराएको पीडा बोकेर अहिले उहाँ बुवा आफ्नो सन्तान खोज्न हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। बुवा नमस्कार।
नमस्कार।
बुवाको शुभ नाम?
मेरो भवना ढुङ्गाना।
भवना ढुङ्गाना। घर कहाँ हो बुवा?
पहिला ओखलढुङ्गा, अहिले उदयपुर रामपुर।
उदयपुर रामपुर। छोराको नाम के हो?
चेतराज।
चेतराज ढुङ्गाना। कति वर्ष भयो छोरा हराएको?
14 वर्ष।
14 वर्ष। कहाँदेखि बुवा, कस्तो अवस्थामा हराएको, के भयो?
उहाँ गाउँमा भन्थ्यो अरे कसैलाई म अब अगोरी बाबा हुने भन्थ्यो अरे। अनि मलाई चाहिँ अब बाहिर जाने भनेर नागरिकता बनाएर पासपोर्ट बनाउनु भनेर काठमाडौँ आएको। त्यहाँ 1.5-2 महिना पछाडि इन्डिया गएछ। इन्डिया गएर 6 महिना फोन गरेको थियो। 6 महिनामा फोन गर्दाखेरि मैले साथीको नम्बरबाट फोन गरेको, नम्बर नफेर्नु। मन तर अहिलेसम्म मैले नम्बर फेरेको छुइनँ।
ए हजुर, नम्बर फेर्नु भएको छैन। उसको आमाको नाम के हो? हजुरको श्रीमतीको नाम?
आमाको नाम पदम कुमारी ढुङ्गाना हो।
छोराको नाम के भन्नुभयो?
छोराको नाम चेतराज ढुङ्गाना।
चेतराज ढुङ्गाना। हराउँदा कति वर्षको?
18 वर्षको थियो।
18 वर्ष।
घरबाट हिँड्दा।
हराएको 14 वर्ष हो।
र ऊ साधु सन्त भएको छस् भने पनि मलाई नरुवा, कन्ट्याक्ट गर, बिहादान गरेर बसेछस् भने पनि मलाई जानकारी दे, मलाई नरुवा।
छोरा भेट्न मन छ?
मलाई केही चाहिएको छैन।
छोरा भए हुन्छ।
हुन्छ।
के भन्नुहुन्छ छोरालाई? मनैदेखि भन्नुहोस् त। आज मनभित्र भएको गुम्सेका सबै कुराहरू उसलाई छोरालाई राख्नुहोस् त, के भन्नुहुन्छ?
तैँले जुन आफूले जीवनसाथी स्वीकार गरेर जुन राखेको छ, बिहादान गरेको छस् भने पनि मलाई जानकारी गर। मेरो नम्बर पनि मैले दिएको छु।
कति नम्बर हजुरको?
होइन, 9842326685 मेरो नम्बर। उसलाई कण्ठ छ भन्थ्यो। अनि होइन म साधु सन्तै भएर छु भन्छस् भने पनि जहाँ भए पनि मलाई नरुवा, मलाई कन्ट्याक्ट they, तुरुन्त आइयो। आमाले अहिले घर छोडेको 19 महिना भइसक्यो, कोही चाहिँदैन भनेर भनेको छ। तँ जहाँ छस् मलाई कन्ट्याक्ट गर।
चेतराज ढुङ्गाना सम्पर्कविहीन भएको यतिका वर्ष हो। आजकल उहाँहरूको परिवार उदयपुर बस्नुहुन्छ। पहिला ओखलढुङ्गा हो। चेतराज ढुङ्गानालाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेटे देखे खबर गरिदिनुहोस्। परिवारको आफ्नो सदस्य, आफ्नो सन्तान हराउँदा एउटा बाबाआमालाई कतिसम्म पीडा पर्छ, सायद हराएका जसलाई परिरहेको छ पीडा उनीहरूलाई मात्रै थाहा हुन्छ। त्यस कारण म बिन्ती गर्न आएको छु।